नमस्कार यहाँहरू सबैलाई। आज म रात्रिको ध्यान गर्न यो सुन्दरीजलको बागमती किनारमा रहेको वराह कर्णेश्वर महादेव मन्दिरमा आएको छु। मन्दिरको छेउमा यहाँ एउटा मानिसहरूको मृत्यु भइसकेपछि दाह संस्कार गर्ने अथवा मुर्दालाई जलाउने घाट छ। त्यही घाटमा रात्रिको ध्यान साधना गर्नको लागि आएको छु। म तपाईहरूलाई मुर्दा जलाउने चितामा बसेर ध्यान गरेर देखाउन गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला। यो मानिस मरिसकेपछि जलाउने चिता हो र चिताको छेउमा बागमती नदी छन्। अहिले रात्रिको समय छ, म एक्लै आएको छु। यहाँ वरिपरि तपाईहरूले यो भिडियो मार्फत देख्न सक्नुहुन्छ। यहाँ म यसरी घुमाएर देखाउँछु। यहाँ मेरो साथी कोही छैन। अहिलेसम्म जति पनि मैले ध्यानको बारेमा भिडियो बनाएको छु, म एक्लै ध्यान गर्न हिँड्छु, जङ्गलहरूमा जान्छु, खोला नालाहरू एकान्त ठाउँहरूमा जान्छु। आज तपाईहरूलाई म यो घाटबाट, मसान घाट बनाउँ या दाह संस्कार गर्ने चिताबाट ध्यान गरेर देखाउन गइरहेको छु। भिडियो पुरा हेरिदिनुहोला। ध्यानलाई बुझ्नको लागि, तपाईहरूको मनोबल बढाउनको लागि यो एउटा मलाई महाप्रकृतिबाट निर्देशन भएअनुसार म यो तपाईहरूले देखिरहनु भएको चितामा गएर ध्यान गर्दैछु। म एक्लै छु। भिडियोलाई पौज गरेर तपाईहरूलाई म ध्यान देखाउन गइरहेको छु। तपाईहरू देख्न सक्नुहुन्छ, रातिको बेला छ, मन्दिरका बत्तीहरू बलेका छन्, घर बस्तीहरू टाढा छन्, यहाँ कोही छैन, म एक्लो छु। यो ध्यान तपाईहरूलाई देखाउनुको पछाडिको कारण पनि छ। कारण के हो भने ध्यानले नै जिउन सिकाउँदो रहेछ। राति चन्द्रमा यसरी उदाउनु भएको छ, आकाशको अवस्था यस्तो छ, वरिपरिको दृश्यहरू यस्ता छन्। ध्यानले जिउन पनि सिकाउँदो रहेछ र मर्न पनि सिकाउँदो रहेछ। अर्थात् हाँसी हाँसी मर्ने कला ध्यानले सिकाउँदो रहेछ। म आफ्नो घरमा केही वर्ष अगाडि एक्लै बस्न पनि डराउने मान्छे, तर आज ध्यानले मलाई मेरा डरहरू सबै, मैले ध्यान गर्दा गर्दा मेरा डर त्रासहरू सबै हराएर गएका छन्। अब मलाई कुनै कुराको डर छैन, किनभने हाम्रो शरीरभित्र हामीलाई जिउँदो बनाउने, हामीलाई यसरी बोल्ने, हामीलाई एउटा जिउँदो भनेर चिनाउने एउटा आत्मा छ। मृत्यु भनेको त्यही आत्मा शरीरबाट निक्लेर जाने प्रक्रिया रहेछ र मृत्यु हुँदाखेरि हामी बेहोसीमा जाने रहेछौँ भने ध्यानबाट आत्मालाई शरीरबाट निकाल्न, हामी होसबाट निकाल्न सक्छौँ र विश्व ब्रह्माण्ड घुम्न, विश्व ब्रह्माण्डको बारेमा अनुसन्धान गर्न सक्छौँ। त्यसैले यदि आफूमा आत्मज्ञान भएन भने बिना सिद्धिका पीर, चिन्ता, डर, त्रासहरूले सताउने रहेछन्। जबकि मृत्यु सत्य हो भन्ने थाहा हुँदा हुँदै पनि हामी मृत्युसँग डराउँछौँ। हामीले डराएर हामीलाई मृत्युले लान छोड्दैन, अथवा हामी नडराउँदाखेरि पनि हाम्रो बेला भएपछि उसले टप्प टिपेर लैजान्छ। यो सबैलाई थाहा छ। त्यसैले म तपाईहरू समक्ष मैले वरिपरिको दृश्य देखाइरहेको छु। मसँग कोही हुँदैन, म एक्लै ध्यान गर्न हिँड्छु र यो मोबाइललाई अब म एकछिन पौज गरेर मेरो एउटा सानो स्ट्यान्ड छ खल्तीमा, स्ट्यान्ड झिकेर मोबाइल स्ट्यान्डमा राखेर तपाईहरूलाई यो चिताबाट म ध्यान गरेर देखाउँछु। मलाई इच्छा थियो सुनसान एकान्त बत्ती पनि नभएको ठाउँमा राति ध्यान गरेर देखाउने, तर आज यस्तै जुरेको छ, यस्तैमा गरेर देखाउँछु। तपाईहरूलाई के कस्तो लाग्छ, आफ्नो जिज्ञासाहरू राम्रो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ। आफ्नो जिज्ञासाहरू कमेन्ट गरिदिनु होला। तपाईहरुले राम्रो नराम्रो जस्तो सुकै कमेन्ट गर्नुभयो भने पनि मलाई कुनै चित्त दुखाइ हुने छैन, किनभने ध्यान जीवन भनेकै सुखमा खुसी हुने, दुःखमा दुखी हुने होइन। र कसैले प्रशंसा गर्दा खुसी हुने र कसैले गाली गर्दा दुखी हुने होइन। सबै परिस्थितिमा समभाव राखेर बस्न सक्नु, सबै दुःख र सुखमा, गाली र प्रशंसामा दुवैलाई समान रूपले स्वीकार गर्न सक्नु नै एउटा ध्यान योगीको जीवन हो, ध्यान योगीको सिद्धान्त हो। अब म धेरै कुरा गर्दिनँ, भिडियो ध्यान गरेर देखाउन गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला। यहाँ ध्यान गरेर बस्दाखेरि के कस्ता गतिविधिहरू हुन्छन्। यो मसान घाट हो। यहाँहरूलाई भिडियो पुरा हेरिदिन आग्रह गर्दै अब म यो क्यामेरालाई पौज गर्छु। तपाईहरुलाई मेरो यो क्यामेराको स्ट्यान्ड देखाउँदैछु। अब म यो मोबाइललाई यो स्ट्यान्डमा राख्न गइरहेको छु। स्ट्यान्डमा राखिसकेँ। अब तपाईहरुलाई म ध्यान गरेर देखाउँछु। एकैछिन म पौज गर्छु। मैले आफ्नो मोबाइललाई यो स्ट्यान्डमा राखिसकेँ। यो चिता हो, तपाईहरु राम्रोसँग हेर्नुहोस्। यसलाई म यसरी लैजान्छु, मेरो कोही साथी छैन। हजुरलाई यो चिताको छानो अझै देखाइहालौँ। यो जस्ताको छानो, यतापट्टि यो मन्दिर, यतापट्टि यो बागमती खोला र यहाँ यसरी दाह संस्कार गर्ने चिता छ। हजुरहरूलाई अझै देखाउँ। यहाँबाट सिधा यो क्यामेरा अब म नरोकिकन लगेर राख्छु, हजुरहरूले हेर्नुहोला। यो दाह संस्कार गर्ने चिता हो। यसलाई अझ हजुरको क्यामेरा मिलाउँछु ल। हेर्नुहोस्, बागमतीको छेउमै यो गोलो यहीँ हो दाह संस्कार गर्ने चिता। यहाँबाट हजुरलाई म ध्यान गरेर देखाउँछु। क्यामेराले मिलिरहेको छैन, स्ट्यान्ड अडिएन। यसरी मिलाएँ हजुर। क्यामेरा अलिकति होचो पारेपछि अडियो क्यामेरा भन्न आयो मोबाइल। ल, अब म लाइभ ध्यानमा बस्छु, तपाईँहरूले हेर्नुहोला।